It is not a migration advice. We just want you to have a right pathway and right guidance. Go to your professional. हामीसँगै आउनुपर्छ भन्ने। Okay, so welcome to 4A Talks. आज हामीसँग हुनुहुन्छ Mister Santosh Acharya from Navigate Visa and Education. कस्तो हुँदैछ सर माइग्रेसन, के हुँदैछ हाम्रो होइन?
अब यस्तो छ, पछिल्लो 2-3 वर्षदेखि नै माइग्रेसन जर्नीमा अब जो कामको कम्पोनेन्टहरू जुनसुकै स्टेट, टेरिटोरी अथवा पोइन्ट त्यसमै बढी त्यो ग्रुप अफ पिपलले बढी प्रायोरिटी पाएको छ, त्यस्तै नै देखिन्छ। It's looking okay.
हजुर, हजुरको मिनिङ चाहिँ एक्सपिरियन्स चाहिँ मोर मोर काउन्टेबल भयो भन्ने कुरा होइन?
So अब हो। हो।
सो रिसेन्ट ट्रेन्ड हेर्दाखेरि मैले पनि त्यही नै देखिरहेको छु होइन। जता जता हेरे पनि अब अहिले त पोइन्ट्स स्टेट टेरिटोरी भन या 189 भन, फेडरलवाला भन, जसको चाहिँ एक्सपिरियन्स छ, पोइन्ट्स त अहिले त सबैले पुऱ्याउने भयो क्या, 8 ल्याउने भयो सबैले, म्याक्सिममले ल्याउने भए।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ वर्क एक्सपिरियन्सले चाहिँ 5 पोइन्ट्स एक्स्ट्रा बुस्ट गरिदिनु भयो या 10 पोइन्ट्स एक्स्ट्रा बुस्ट गरिदिनु भएको भएर चाहिँ वर्क एक्सपिरियन्सलाई चाहिँ ज्यादा प्रायोरिटी दिने भयो नि त।
हो।
अनि त्यो हुँदै गर्दाखेरि अहिलेको एनएसडब्लुको राउन्डमा चाहिँ कस्तो भयो सर हजुर?
अब एनएसडब्ल्यूको पाथवे वानको त क्लियरै थियो होइन। अब रिजनल बेस्ड इम्प्लोयरसँग 6 महिना काम गर्ने, टिसमिटको स्यालेरी मिट गर्ने अथवा कन्सेसन पाउने त्यो स्थिति थियो। भनिसकेपछि त्यसको सिम्पल मिनिङ के हो त भने तपाईँले आफ्नो फिल्डमा काम पाउनुहुन्छ, न्यू साउथ वेल्सभित्र जहाँ पनि रिजनल एरियामा आफ्नो फिल्डमा काम पाउनुहुन्छ, एज लङ एज त्यो चाहिँ 491 पाउने अकुपेसन लिस्टमा छ अनि टिसमिट मिट भएको छ भने उनीहरूले लगभग सबैको दिएकै छ। अब त्यो छ। दोस्रो चाहिँ अब पाथवे टू हिजोकोमा नि के देखिन्छ त भने हिजोको त अब फेरि पोइन्टवाला पोइन्टले इन्फ्लुएन्स हुने भयो, वान चाहिँ क्राइटेरियाले इन्फ्लुएन्स भयो होइन। पाथवे वानको जुन इम्प्लोइमेन्ट हिजोको चाहिँ अब जसको पोइन्ट धेरै छ र उनीहरूले गर्न खोजेको टार्गेट सेक्टरको अकुपेसनमा जसको पोइन्ट धेरै छ त्यसैले पाएको स्थिति छ। त्यही भएर पिआर लिन खोजिरहेको मान्छेले सबै गर्ने, जस्तो इजब्यान्ड 8 ल्याउनु पर्ने कुराहरू जुन पोइन्ट बढाउने कुराहरू बढाएर कम्पिटेटिभ हुने कुरा भयो, त्यो सँगसँगै त्योभन्दा एकदमै इम्पोर्टेन्ट चाहिँ आफ्नो फिल्डको काम खोज्ने नै देखिन्छ। अरू स्टेटहरूको पनि एप्रोच त्यही नै छ। त्यसले गर्दा चाहिँ कामलाई फोकस गर्नुपर्ने देखिन्छ पछिल्लो ट्रेन्ड।
हजुर, अब डिफ्रेन्ट स्टेटको डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्ट छ। एनएसडब्लुको चाहिँ अलिक बढी के अरे भन्छ एप्लिकेन्ट्स या क्यान्डिडेट्स भएर होला, उनीहरूको चाहिँ अलिकति कडा छ होइन।
हो,
स्टेज पनि लाइक पाथवे पनि तिन चारवटा, तिनवटा बनाएको छ, एउटा 190 विथ 190 चारवटै भनौँ।
हजुर,
पाथवे थ्रीमा चाहिँ स्टुडेन्टले यहाँ पढाइ हुनु पऱ्यो, रिजनलमा पढाइ हुनु पऱ्यो, अनि त्यहीँको ग्रेजुएट हुनु पऱ्यो, त्यहीँ बसिरहेको हुनु पऱ्यो।
हो हो,
त्यो pathway 3 simple and clear छ। पाथवे टूमा एज 190 जसको पोइन्ट्स हाई छ त्यही अनुसारको आउने भयो र पाथवे वानमा चाहिँ रेसिडेन्सी रिक्वायरमेन्ट र वर्क रिक्वायरमेन्ट मिट गर्नुपर्ने भयो।
हजुर।
हाम्रो एकाउन्टिङ यताउतिहरूलाई चाहिँ एनएसडब्लुबाट चाहिँ अलिकति गाह्रै नै छ।
गाह्रै छ त्यो सेन्समा। किन भन्दा अब पाथवे टूमा के छ त भन्दा टू र थ्रीमा चाहिँ एनएसडब्ल्यूको आफ्नो अकुपेसन लिस्ट छ, त्यसमा एकाउन्टेन्ट छैन।
हजुर।
भनेपछि उहाँहरूलाई अब के रह्यो त पाथवे वान मात्रै रह्यो। अब रिजनलमा एकाउन्टेन्ट जब पाउनु भनेको रिलेटिभली च्यालेन्ज हुने भयो, किन रिमोटली हुन सक्ने काम पनि भयो। त्यही भएर एकाउन्टेन्टहरूलाई चाहिँ त्यो पर्टिकुलर कुराले गर्दा पनि एनएसडब्ल्यूबाट लिनलाई unless you have a job in regional NSW गाह्रै छ।
हजुर, हजुरको एक्सपिरियन्समा कुनै अरू कुनै स्टेट छ जहाँ चाहिँ एकाउन्टेन्ट आइटीले चाहिँ 491 190 इजिली पाइरहेको?
अब हिस्टोरिकल्ली हेऱ्यो भने तास्मेनिया चाहिँ, तास्मेनिया नर्दर्न टेरिटोरी जुन चाहिँ रियल सेन्सको रिजनल भन्छु मेरो आफ्नो चाहिँ परिभाषामा, तिनीहरूले चाहिँ अब त्यो एकाउन्टेन्ट गरेर अनि त्यसपछि नन एकाउन्टिङ जबबाट पनि होइन, जस्तो अब फर इक्जाम्पल एउटा तास्मेनियाको इक्जाम्पल लियौँ भने एकाउन्टिङ ग्रेजुएट हुनुहुन्छ, स्किल एसेसमेन्ट छ, अनि गएर तास्मेनियामा गएर तास्मेनियन ग्रेजुएट पाथवेमा एक वर्षको डिप्लोमा अथवा त्यो सर्ट थ्री लेभलको कोर्सहरू जुन छ नि त्यो टास्मेनियन ग्रेजुएट मिट हुने गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि काम चाहिँ अब डिसेबिलिटी अथवा एज केयर त्यो सेक्टरमा छ भने पनि स्किल एसेसमेन्ट एकाउन्टेन्ट हुँदै गर्दा पनि 491हरू पाइरहेको स्थिति छ।
भन्नुको मतलब उहाँको त्यहाँको क्रिटिकल सेक्टरमा काम गरेर आएको।
हो, हो,
Same with Northern Territory. मैले ताजमेनिया चाहिँ त्यति गरेको छैन होइन, नर्दर्न टेरिटोरी चाहिँ मैले राम्रै गरेको छु।
हजुर हजुर,
त्यहाँ पनि त्यही छ क्या, 65 पोइन्ट्समा एकाउन्टेन्टलाई पाइरहेछ क्या, त्यहाँको ग्रेजुएटले पाइरहेछ होइन।
छ, हो
सो त्यो सेन्समा हेर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ more over like go to regional भन्ने टाइपको उ गर्छु।
हो, एकदम
नभए यहाँ पढिराख्नु भएको छ भने चाहिँ नर्सिङमा पनि अब त अहिले त एकदमै हाई कम्पिटिसन आइसकेको छ होइन, किनभने म्याक्सिममले 8 ल्याउन थालिसक्नु भयो होइन।
राइट,
पहिला चाहिँ 7मा पुग्छ भन्ने हुन्थ्यो, अहिले चाहिँ त्यसमा त्योबाट पनि पुस गर्न थाल्नु भइसक्यो र ग्रेजुएट हुने बित्तिकै उहाँहरू काम गर्न स्टार्ट गरिसक्नु भएको छ।
हो आइराखेको
सो एक्सपिरियन्सको पोइन्टले पनि अलमोस्ट सबैको same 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 हुँदाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ जोड दिनु पऱ्यो त्यतापट्टि चाहिँ होइन।
गरे पऱ्यो एकदम एकदम।
अनि अब हाम्रो वेस्टर्न अस्ट्रेलिया, साउथ अस्ट्रेलिया के छ सर हाम्रो?
अब साउथ अस्ट्रेलियाको नि जेनरली रिक्वायरमेन्टहरू क्लियरै हो होइन। तपाईँलाई जस्तो फुल टाइम जब चाहिनेदेखि तिन चारवटा पाथवेहरू छन् होइन।
हजुर
त्यसमा चाहिँ अब त्यो सबैको एन्सर के छ त भने पहिलो प्रायोरिटी यिनीहरूले अब हेल्थ अथवा एलाइड हेल्थ सेक्टरको भयो होइन।
हजुर
त्यो किन तिनीहरूलाई किन सजिलो भयो, हिस्टोरिकली किन सजिलो भयो भन्दाखेरि जस्तो 189 गर्दा पनि प्रायोरिटी सेक्टरमा पऱ्यो, 190 जुन कम्पिटेटिभ पोइन्टवाला एनएसडब्लूको त्यो पनि प्रायोरिटी सेक्टरमा पऱ्यो।
हजुर
त्यसपछि अरू स्टेट टेरिटोरीको जुन क्राइटेरिया बेस 190 र 491 छन्, जस्तो वेस्टर्न के अरे साउथ अस्ट्रेलियाको अथवा वेस्टर्न अस्ट्रेलियाको, तिनमा पनि काम उनीहरूले आफ्नो फिल्डको काम उनीहरूले पाउने भयो नि त।
हजुर अँ
नर्सले नर्सको पाउने भयो, फिजियोथेरापिस्टले फिजियोथेरापिस्टको पाउने भयो। भनेपछि आफ्नो फिल्डको काम चाहिन्छ भन्नेमा नि तिनीहरू नै अगाडि भए, प्रायोरिटी सेक्टरमा नि तिनीहरू नै अगाडि भए।
अँ अँ
भनेपछि त्यो एकदम इन्डिभिजुअल रिक्वायरमेन्ट डिफाइन नगर्दै पनि तपाईँ आफ्नो फिल्डमा काम पाउनुहुन्छ, हेल्थ सेक्टरमा हुनुहुन्छ भने अल ओभर अस्ट्रेलिया जता गए पनि कुनैमा 3 महिना ढिलो होला, कुनैमा 3 महिना चाँडै होला, तिनीहरूले पाउनुभयो।
हजुर
साउथ अस्ट्रेलियाको पनि अब पढाइ पढ्नुहुन्छ, साउथ अस्ट्रेलियन ग्रेजुएट हुनुहुन्छ, 6 month full time job गर्नुहुन्छ, पाउनुहुन्छ, त्यो पाउनुहुन्छ।
हजुर
1-2 महिना ढिलो चाँडो अकुपेसन हेरेर हुन्छ होइन।
हजुर
आफ्नो फिल्डको काममै त्यहाँ भयो। वेस्टर्न अस्ट्रेलियाको पनि पछिल्लोचोटि अब यो बिल्डिङ कन्स्ट्रक्सन सेक्टरको बाहेक इभन नर्सको पनि मैले के देखिराखेको छु भन्दा तपाईँले युआई हाल्नुभयो, एनएसडब्लूको 190 जस्तै छ, त्यहाँ पनि इन्भिटेसन कुरेर बस्नुहुन्छ, कहिले आउँछ थाहा छैन।
हजुर हजुर अँ
तर जेनरली एक वर्ष काम कटिसकेपछि चाहिँ इमिडिएटली त्यसपछि इन्भिटेसन आएको जुन तपाईँको इन्टर स्टेट ग्रेजुएटहरूको चाहिँ एक वर्ष काम गरेको पछिको आएको त्यस्तो त्यस्तो ट्रेन्ड देखिन्छ।
हजुर। अब हो, अब यो कुर्ने कुरामा चाहिँ कतिजना चाहिँ आत्तिनुहुन्छ कि
हजुर, अनि एकदम अब स्वाभाविक हो त्यो।
कतिजना आत्तिनुहुन्छ। मेरो लास्ट इयर एउटा त्यस्तै सिनेरियो भयो, पर्थमा ग्रेजुएट गर्नुभएको इन्जिनियर हुनुहुन्थ्यो।
हजुर,
बस्नुहोस् त्यहीँ बस्नुहोस्, आउँछ हजुरको, अलिक ढिलो चाँडो आउँछ, त्यहाँबाट 190को इन्भिटेसन आउँछ भन्दा भन्दै उहाँले मुभ आउट भएर पोर्ट मकरी सर्नुभयो होइन।
सर्नुभयो।
अब उहाँले पोर्ट मकरी त सर्नुभयो, त्यो पोर्ट मकरी सरेको एक हप्ता होइन एक महिना जस्तोमा उहाँको इन्भिटेसन आयो। म यताबाट फोन गर्छु, कता हुनुहुन्छ भने पोर्ट मकरीमा। फेरि ब्याक टु पर्थ जानुभयो। के गरिदिनु भएछ भने पोर्ट मकरीमा गएर एक हप्ता काम गरिदिनु भएछ। एक हप्ता पनि होइन, एउटा सिफ्ट काम गरिदिनु भएछ।
ओके, देखियो
पेसलिपमा देखियो, now it's gone होइन। त्यो एटलिस्ट अलिकति पेसेन्स पनि राख्नुपर्छ।
अनि
इफ हजुर अलरेडी रिजनलमा हुनुहुन्छ भने अलिकति पेसेन्स चाहिँ राख्नुपर्छ।
एक्ज्याक्टली राख्नुपर्छ। एक्ज्याक्टली तपाईँले एकदम त्यो सही भन्नुभयो, किनभने यो चाहिँ माइग्रेसन जर्नी चाहिँ तपाईँको कसैले पनि डेफिनेट टाइमलाइन दिन सक्दैन र त्यो सेन्समा भनिन्छ भने त्यो कम्प्लिट ट्रुथ हुँदै हुँदैन होइन।
हजुर
त्यो भइसकेपछि ओभरअल अब कतिको भिजा बाँकी छ, ग्रेजुएट भिजा, अनि पछिल्लोचोटि त्यो ट्रेन्ड कस्तो छ अथवा त्यो स्टेटमा अलि बढी स्टेट नोमिनेसन गर्ने प्रोफेसनलहरूको चाहिँ उनीहरूको इन्साइट भनेको जस्तो तपाईँ त्यहाँको धेरै एप्लिकेसन गर्नुभयो भने त तपाईँलाई भेराइटी अफ एप्लिकेसन्सको इन्साइट हुन्छ नि त।
हजुर
त्यस्तोहरूसँग मल्टिपल प्रोफेसनलसँग एडभाइस लिँदा फरक पर्दैन। तर अब पढाइ सिद्धाएको, म रिजनलै पढेको, म त पाउनै पर्थ्यो, मलाई 6 महिनामा आइहालेन भनेर आत्तिनु भयो भने भर्खर सरले भनेको जस्तै सिचुएसनमा चाहिँ अब भुइँको टिप्न खोज्दा गोजाको पोखिने हुनसक्छ। त्यही भएर यो माइग्रेसन जर्नी चाहिँ it takes lot of patience.
हजुर
त्यो एकदम क्विक फिक्स कोही पनि छैन।
छैन।
So you build your case, you improve your prospects होइन।
हजुर
अनि कन्टिन्यू सिम्पल रुल मन्त्र भनेको आफ्नो फिल्डको जब छैन भने खोजिरहने, छ भने स्टिक टु that भन्ने हो।
हजुर। अनि अर्को ट्रेन्ड आउँछ हाम्रो क्लाइन्टहरू या क्यान्डिडेटहरूको चाहिँ, म 491 लिन्न, म 190 लिन्छु, म 189 लिन्छु भनेर भन्नुहुन्छ कि।
हजुर,
अनि एलिजिबल हुनुहुन्छ, 491को इन्भिटेसन पनि आएको हुन्छ, म 491 लिन्न भनेर भन्नुहुन्छ।
हो
त्यो चाहिँ मलाई स्टुपिडिटी जस्तो लाग्छ होइन।
हो हुन अब त्यो सही सत्य
होइन होइन, you नेभर नो नि, 189 आउँछ भन्ने ग्यारेन्टी छैन, 190 आउँछ भन्ने ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन छैन लिएर राख्नु।
आएको चिज त लिएर राखिदिनु होइन। इफ तपाईँले त्यो इफ लिनु भएन भने अर्को एकजनाको मान्छेको त के भन्छ अपर्च्युनिटी त गयो नि त।
फेयरनेसको हिसाबले पनि गयो भन्ने एउटा त्यो भयो। ल, फेयरनेसभन्दा माथि अब आफ्नै इन्डिभिजुअल कुरा गऱ्यौँ भने पनि हजुरको अब धेरै जसो त हामी ग्रेजुएट भिजामा बसेर 485 भिजामा बसेर यो इन्भिटेसन कुर्ने कुराहरू गरिराखेको हुन्छौँ।
हजुर
त्यो भिजा कति बाँकी छ, अनि पछिल्लोचोटि त्यो अकुपेसनमा 189हरू कसरी आइरहेको छ, अनि गभर्मेन्टको ओभरअल माइग्रेसन प्लानिङ पोलिसी कस्तो गइरहेको छ भनेपछि त्यो हेर्दा चाहिँ तपाईँले आए हातमा भएको 491 छोड्दा त्यो चाहिँ एकदमै क्यालकुलेसन चाहिँ एकदम too much of an risk हुनसक्छ। If you have ल मानौँ 485 पछि तपाईँलाई 482 हुने स्थिति छ अथवा डिपेन्डेन्टको एङ्गलबाट अर्को अप्सन छ र you could still have pathways from 485 and then कुर्छु भन्नुहुन्छ भने त आफ्नो इन्डिभिजुअल सर्कमटान्सेसमा सही हुन सक्ला कहीँ कुनै उसमा। नत्र भने 491 एक्सेप्ट गर्ने, भिजा लज गर्दै गर्ने, त्यसले पनि फ्यु मन्थ्स हामीलाई भिजा प्रोसेसिङमा दिन्छ।
हजुर
त्यति बेला पनि ग्रान्ट नहुन तक अरू कुनै त के भन्नु, 189 190 आयो भने त्यो पोइन्टसम्म तपाईँले फेरि हाल्न पाइहाल्नुहुन्छ। अनि त्यो छोडिसकेपछि त 491 पनि त प्रोभिजनल भिजा हो नि, 5 इयर्सपछि 3 इयर्सपछि त त्यहाँ त्यस्तो केही रिक्वायरमेन्ट, मेजर रिक्वायरमेन्ट छैन नि त।
हजुर
You comply with the visa condition, you put 191 application.
छैन छैन।
त्यो एकदम तपाईँले भने जस्तो मैले कहिलेकाहीँ कन्भिन्स क्लाइन्टलाई बुझाउन गाह्रो हुन्छ।
हजुर
त्यो कहिलेकाहीँ चाहिँ उहाँहरूलाई हामी एज अ प्रोफेसनललाई जति इन्साइट त्यो इन टर्म्स अफ त्यसको ग्राभिटी बुझाउनलाई गाह्रो हुन्छ। तर त्यो मलाई पनि कस्तो नबुझेको होला यो कुरा, भोलि यत्रो धेरै अनसर्टेनिटी हुन्छ अस्ट्रेलियन माइग्रेसन पोलिसीमा होइन। त्यो म चाहिँ आएको कुरा भएको कुरा एउटा स्योर चाहिँ लिन्थेँ।
त्यो त्यही नै हो कि अब आउनुहुन्छ, म 491 लिउँ न, त्यो एटलिस्ट लियो भने you're set to the path. After 3 years, 4 years you will get your 191 visa, then you can go for your permanent residency होइन।
हो
त्यो त्यस्तो सिचुएसनहरू चाहिँ आइरहेको हुन्छ कि। अनि अहिले अर्को ट्रेन्ड चाहिँ के चलेको छ भने टिआर 2 वर्षको मात्र आउँछ, म ब्याचलर्स सिधाउँछु, म ब्याचलर्स सिधाएपछि मास्टर्स पढ्छु, is it worth it?
हजुर, त्यो चाहिँ अब इन्डिभिजुअल सर्कमटान्सेसको कुरा हो। अब जेनरली अस्ट्रेलियामा तपाईँको क्वालिफाइङ डिग्री भनेको धेरै अकुपेसनलाई ब्याचलर अथवा मास्टर्स हुन्छ। तिनीहरूको एकाडेमिक कन्टेन्ट पनि unless you have a specific major 80-90% मिलेकै हुन्छ। हाम्रो नेपालको जस्तो भन्दा फरक छ। नेपालको ब्याचलर डिग्रीमा एउटा विषयवस्तु र मास्टर्समा त्योभन्दा अझै एडभान्स विषयवस्तु हुने हुन्छ।
हजुर
यहाँ त तपाईँले ब्याचलर IT र मास्टर्स आइटीको कोर्स कन्टेन्ट कम्पेयर गर्नुभयो भने 70-80%, sometimes 90% match गर्छ।
हजुर हजुर
एकाडेमिकली अब त्यो कहिलेकाहीँ चाहिँ बेनिफिसियल नहुन सक्छ।
हजुर।
तर अब टिआर हालिसकेपछि म 2 वर्ष मात्रै हुन्छ, त्यसपछि मैले उ गर्न पाउँदिनँ, म ब्याचलर पछि अब एउटा क्वालिफिकेसन भयो, म पढ्दै चाहिँ जब खोज्दै गर्छु, त्यसले मलाई अलिकति समय दिन्छ, अर्को मास्टर्स डिग्री पनि हुन्छ भन्ने सेन्स भयो भने त्यो सही हुन सक्ला। तर अब त्यो त अब इन्डिभिजुअल डिसिजन हो होइन, कतिलाई सही हुन्छ, कतिलाई चाहिँ त्यो मिनिङफुल नहुन पनि सक्छ।
हजुरले त्यो कोर्स म्याच गर्छ मास्टर्स र ब्याचलर्सको भन्दाखेरि मलाई मेरो आफ्नो जर्नी याद आयो। युनिभर्सिटी अफ वोलङ्गनमा मास्टर्स पढ्दै गर्दाखेरि लेक्चरमा चाहिँ हाम्रो लेक्चर हुँदाखेरि चाहिँ ब्याचलर्स र मास्टर्सको स्टुडेन्ट सँगै सँगै हुन्थ्यो कि।
हजुर, हो हो
हाम्रो क्वेसन पेपर आउने चाहिँ र एसेसमेन्ट चाहिँ it was a different, little bit different. अलिकति हाम्रो चाहिँ एडभान्स लेभलको मास्टर्समा हुन्थ्यो भने ब्याचलर्सको चाहिँ अलिकति तलपट्टि, तलपट्टि त नभनौँ, अलिकति त्यो हाम्रोभन्दा कम रिगरस हुन्थ्यो।
हजुर, कम रिगरस हुन्थ्यो भनौँ,
तर Lecturer same, lecture class same, tutorial different, tutorial different, but lecture चाहिँ सेम के, पढ्ने कन्टेन्ट चाहिँ सेम के होइन।
class tutorial पनि same, different, okay सेम हो हो
Just amount of the assessment you need to put in र amount of time you need to put in चाहिँ अलिक तलमाथि मात्र थियो, त्यति मात्र थियो कि।
हो हो,
सो ब्याचलर्स र मास्टर्समा खासै ऊ देखिँदैन होइन।
अन्तर देखिँदैन
म चाहिँ अर्को के भन्छु भने ब्याचलर्स सिद्धाउनु भएको छ, कुनै पनि फिल्डमा सिद्धाउनु भएको छ, अन्टिल एन्ड अनलेस it's के अरे भन्छ तपाईँलाई पिआर पाथ नै खोज्नु भएको छ भने चाहिँ रिजनल जानुहोस्, रिजनलमा आफ्नो काम खोज्नुहोस्, त्योबाट हुन्छ। मास्टरै पढेर गर्दाखेरि चाहिँ you will be 2 years behind क्या होइन।
हो,
किन भन्दाखेरि अहिले मैले देखेको चाहिँ जति चाँडो पिआर पाथवेको प्लानिङ गर्यो त्यति त्यति चाँडो हुन्छ।
प्लानिङ गऱ्यो
जति तपाईँले ढिला गर्दै जानुहुन्छ त्यति नै तपाईँलाई गाह्रो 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 हुँदै जान्छ क्या।
हो। अनि त्यो एकदम सही हो। जस्तो ब्याचलर तपाईँले सिडनी अथवा मेजर मेट्रोपोलिटन सिटीमा पढ्नु भएको छ, त्यो पिआर लिडिङ कोर्स हो अथवा त्यसबाट स्किल एसेस पनि हुन्छ भने चाहिँ नेक्स्ट प्लानिङ तपाईँले मेट्रोपोलिटनमै त्यही कोर्सको कन्टिन्युएसन मास्टर्स डिग्रीले तपाईँलाई इन टर्म्स अफ पिआर अथवा in terms of academic gain धेरै कन्ट्रिब्युट नगर्न सक्छ।
हजुर,
त्यही भएर ब्याचलर पछि मास्टर्स सिधै कन्टिन्युएसन जस्तो त देखिन्छ, तर तपाईँले ओभरअल पिआर पछि नि गर्नु खोजेको के हो, what you want to do after PR होइन, त्यो सबै चाहिँ हाम्रो चाहिँ धेरै जसो मैले देख्ने ट्रेन्ड देख्छु क्या।
हजुरलाई करेक्ट गरेँ है, what you want to do after PR होइन, what you have to do qualification भन्न खोज्नु भयो, गर्ने त त्यही नै हो, पिआरै हाल्ने हो, स्किल एसेसमेन्ट चाहिने नै हाल्यो, त्योभन्दा पहिला त मिनिमम टाइममा निकालिहाल नि त भन्ने कुरा हो होइन।
अँ अँ त्यही हो हो हो, होइन सही हो, एकदम सही हो। त्यो ब्याचलर IT पछि मास्टर्स IT सबैलाई सबै सिचुएसनमा त्यो सही डिसिजन नहुन सक्छ।
अनि अर्को हाम्रो ट्रेन्ड भने चाहिँ मार्केटमा टिकटकमा देखिरहन्छ, के भन्छ, कन्स्ट्रक्सन पढ, यो गर, त्यो गर, is it worth it?
होइन, अब त्यो एकदम मैले चाहिँ मेरो एप्रोच हेज अलवेज बिन यो सबै कुरा इन्डिभिजुअल सर्कमटान्सेसमा डिपेन्ड गर्छ होइन।
हजुर, सर्कम
कसैलाई कन्स्ट्रक्सन एकदम सही हुनसक्छ, प्यारलल पनि सही हुनसक्ला, के होला। तर अब के हो भने तपाईँले सबैले बुझेको अथवा नबुझ्नु भएकोले पनि बुझ्नुपर्ने कुरा के हो भने ट्रेड क्वालिफिकेसन अस्ट्रेलियामा पढिसकेपछि त्यसको स्किल एसेसमेन्टलाई इम्प्लोइमेन्टको कम्पोनेन्ट छ।
हजुर,
तपाईँले अलरेडी काम गरिरहनु भएको छ अलिकति लोवर लेभल जबमा, अथवा तपाईँको कन्ट्याक्ट छ, तपाईँलाई त्यसमा इन्ट्रेस्ट छ होइन भने चाहिँ प्रिन्सिपल कोर्स भ्याइसकेपछि अथवा टिआरमा ट्रेड कोर्स पढेर तपाईँलाई बेनिफिसियल एकदमै हुनसक्छ। त्यसले पिआर पनि तपाईँलाई सजिलै दिन सक्छ। तर just because you complete fast track 1-1.5 वर्षमा एउटा कुनै ट्रेड कोर्स सिद्धाउँदैमा त्यसले मात्रै तपाईँलाई हेल्प गर्दैन। किनभने दुईवटा कुरा बुझ्नु पऱ्यो। ट्रेड कोर्सबाट तपाईँले इम्प्लोइमेन्ट स्पोन्सरसिप, इम्प्लोयर स्पोन्सरसिप खोज्नु भएको भयो भने एक वर्ष फुल टाइमको एक्सपिरियन्स छ होइन त।
छ,
अथवा जेनरल स्किल माइग्रेसन जुन 189, 190, 491 भन्छौँ, त्यसमा त स्किल एसेसमेन्ट म्यान्डेटरी छ।
म्यान्डेटरी।
भनेपछि अब इम्प्लोइमेन्ट नभइकन तपाईँको स्किल एसेस पनि हुँदैन, इम्प्लोइमेन्ट नभइकन तपाईँलाई इम्प्लोइले स्पोन्सर पनि गर्नु मिल्दैन होइन। भनेपछि तपाईँसँग डिग्री मात्रै त केही पनि गरेन। अब कुनै ट्रेड कोर्स 2 वर्ष नै लाग्ला, अनि 485 भिजाभरि 2 वर्षमा डिग्री पढेर सिद्धाउनुहुन्छ, त्यसपछि कामै पाउनु भएन भने गर्ने भिजा हुँदैन। स्पोन्सर गर्नलाई तपाईँले चाहिँ इम्प्लोइमेन्टको कम्पोनेन्ट मिट गर्नुहुन्न। भनेपछि त त्यो त just because you completed construction अथवा कुनै एउटा ट्रेड कोर्स, त्यो तपाईँलाई सुइटेबल नहुनसक्छ। बरु तपाईँ मानव मैले अरू कति एडभाइसमा भन्ने गरेको, तपाईँले अब किचनमा काम गरिरहनु भएको छ, सेफ हुनुहुन्छ, बरु कुकरी पढ्यो भने तपाईँलाई बेनिफिसियल हुनसक्छ फर that matter होइन।
अहिले यस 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 यस
त्यसपछि आफूले इन्डिभिजुअल सर्कलमा के छ त्यो एसेस गर्नुहोस्।
हजुर
मासले के गरेको छ गर्दाखेरि त्यसले काम लाग्दै लाग्दैन, न त्यो 10 वर्ष अगाडि पनि लागेको थिएन, फ्यु 10 वर्ष पछाडि पनि लाग्दैन होइन।
हजुर
आफ्नो इन्डिभिजुअल सर्कमस्टान्स पनि त्यसले तपाईँलाई हेल्प गर्छ, काम पाउनुहुन्छ भन्यो भने ट्रेड कोर्स सही हो, नत्र जस्ट because trade course सिद्धाउँदैमा त्यसले हेल्प गर्दैन।
हुन्छ। होइन, अर्को ट्रेन्ड चाहिँ मेरो साथीले गराएको छ म पनि गर्छु, र या मेरो एराउन्ड सराउन्डिङमा मेरो दाइले गर्नुभएको छ, मेरो उसले गर्नुभएको छ, अब हुन्छ अरे भनेर भन्ने कुरामा चाहिँ नजाउँ होइन।
हो,
इच दाजुभाइ नै छ, सेम कुरा पढाएको छ, एउटै क्लासमा सबै कुरा गराएको छ भने पनि your situation can be different होइन।
एकदम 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 हो,
तिमीले अर्कै ठाउँमा काम गरे हुनसक्छ, उसले अर्कै ठाउँमा काम गरेको हुन्छ। सो इच एप्लिकेन्टको सिचुएसन is completely different होइन।
different हो, एक्ज्याक्टली।
सो that's why हामीले मेरो साथीको भयो मेरो भएन भन्ने कुरा हुँदैन।
हुँदैन
सेम कुरा हाम्रो कस्तो भइरहेछ भने इभन इन the decision, त्यो भिजाको डिसिजन आउनलाई या स्किल एसेसमेन्टको डिसिजन आउनलाई, ए मेरो साथीको 491 त 2 हप्तामा आयो, मेरो किन 1.5 वर्ष लाग्यो भन्ने कुराको चाहिँ एन्सर हुँदैन होइन।
हुँदैन हुँदैन
सो मासमा के भइरहेछ त्यो नजाउँ, आफ्नो इन्डिभिजुअल पर्सपेक्टिभमा के भइरहेछ त्यो मात्र फोकस गऱ्यो भने चाहिँ it will be much more easier for them to gravitate towards PR pathway rather than के अरे भन्छ मासमा यो यसले यो टिकटकमा यो भनेको छ, यो टिकटकमा यो भनेको छ भनेर भन्नु चाहिँ that is अलिकति मिसलिडिङ पनि होला र के अरे भन्छ हजुरलाई नै हानि गर्ला क्या।
हो, एकदम एकदम त्यो हो। होइन, अब कुनै पनि तपाईँले माइग्रेसन कन्सल्टेसन गर्दा आधी एक घन्टा लाग्छ सबै कुरा बुझेर त्यो प्रोसेस बुझाउन। कहिलेकाहीँ स्किल एसेसमेन्टको प्रोसेस बुझाउनु पऱ्यो, स्टेटको रिक्वायरमेन्टको प्रोसेस बुझाउनु पऱ्यो। कसैले दाइ मेरो एकजनाको 65 पोइन्टमा 190 आयो भन्नुहुन्छ, मेरो 90 पोइन्ट चाहिँ आएन भन्नुहुन्छ। त्यो अब 190 चाहिँ क्राइटेरिया बेस 190बाट आएको हुन्छ होइन त, अथवा 491 65मा आयो, मेरो 80 छ आएन भन्नुहुन्छ।
हजुर
त्यो सबै बुझाउनलाई तपाईँलाई आधीदेखि एक घन्टा केही नभए पनि लाग्छ। अब तपाईँको चाहिँ मार्केटिङ प्रयोजनले बनाएको टिकटकमा छोटो हुन्छ, उहाँहरूले चाहेर पनि धेरै इन्फर्मेसन दिनै सक्नुहुन्न होइन।
हजुर
भनेपछि त्यो इन्फर्मेसन चाहिँ जस्ट थाहा पाउने मात्रै हो। तपाईँको आफ्नो प्लानिङ गर्ने हो भने त कम्प्रिहेन्सिभ प्लानिङ त गर्नलाई त तपाईँ एउटा प्रोफेसनलसँग बसेर गर्नै पऱ्यो नि। मासमा के गरेको छ भनेर त हुँदै हुँदैन नि।
It's a complete blueprint क्या, यो गर, यो पछि यो गर, यो पछि यो गर।
हो,
अझ हामीसँग गरेको कन्सल्टेसन पनि क्रस भेरिफाई गर क्या, मसँग गरेको छ भने तपाईँसँग गएर गर्दाखेरि नै हुन्छ क्या, क्रस भेरिफाई त गर्न पाइयो नि त, सेकेन्ड ओपिनियन लिन पाइयो, त्यो गर्दैनन् अहिले होइन, एउटा एकैजनासँग बसेर गर्छन्।
गर, एक्ज्याक्टली हुन्छ, पाइयो, सेकेन्ड ओपिनियन त लिन पाइयो, अलवेज पेज अफ। हो
I'm happy to, मेरो कन्सल्टेसन चाहिँ I'm happy to provide to any other people, so just to cross verify.
हो,
And then कस्तो भन्दाखेरि अर्को हाम्रो अहिलेको ट्रेन्ड भने चाहिँ हिजो एउटा क्वेसन आएको थियो क्या, हिजो अस्ति एउटा क्वेसन आएको थियो मलाई, I think धेरैजनाले गर्नुहुन्छ होला।
हजुर हजुर,
सब क्लास 500 भिजा हालेको थिएँ, सब्सिक्वेन्ट एन्ट्रान्टको हालेको थिएँ। अहिले टिकटकमा त सब्सिक्वेन्ट एन्ट्रान्ट भनेदेखि dependent visa, dependent visa, dependent visa या कम्बाइन्ड भिजा भनेर चलिरहेको छ होइन।
एक्ज्याक्टली, हजुर,
सो फोन आयो, उसको भिजा पनि ग्रान्ट भयो, सबै भइसक्यो होइन। दाइ मेरो पार्टनरकोमा चाहिँ सब क्लास 500 स्टुडेन्ट लेखेको छ, डिपेन्डेन्ट किन लेखाएको छैन? यो चाहिँ लास्टै धेरै कन्फ्युजन छ जस्तो छ र मासमा कन्फ्युजन छ जस्तो छ। हजुरले के भन्नुहुन्छ यस्तोमा चाहिँ?
होइन, अब यो त यस्तो हो, अब भिजा चाहिँ डिपार्टमेन्टले ग्रान्ट लेटर कसरी तिनीहरूले डिजाइन गरे भन्ने एउटा त्यो टेम्प्लेटको कुरा पनि होला होइन।
हजुर हजुर
त्यो डिपेन्डेन्ट लेखेर दिन पनि ठुलो समस्या होइन, but it is just the way it is।
हजुर।
तपाईँले बुझ्ने के हो भने भिजा कन्डिसन तपाईँलाई चाहिँ सब क्लास 500 छ, म त डिपेन्डेन्ट हालेको केही पनि छैन होइन। अन्त तपाईँ भिजा कन्डिसन हुन्छ, प्राइमेरी एप्लिकेन्टको भिजामा धेरै कन्डिसन हुन्छ, पढाइ मेन्टेन गर्नुपर्नेदेखि लिएर त्यो कन्डिसनहरू बढी हुन्छ भने डिपेन्डेन्टमा चाहिँ 3 महिनाभन्दा बढी पढ्न नपाउने अलिकति थोरै कन्डिसन हुन्छ, सिम्पली त्यही हो।
अलिक अलिक थोरै। हजुर
तपाईँलाई अझै मलाई डिपेन्डेन्ट हो भनेर उसलाई भने तपाईँले आफ्नो भिभो चेक गर्नुभयो भने भिभोमा पनि कन्डिसनसहित प्राइमेरी एप्लिकेन्ट र सेकेन्डरी एप्लिकेन्ट भिभोमा चाहिँ त्यसको भिभोको एक्सट्र्याक्टमा चाहिँ त्यो देखिन्छ।
हजुर।
त्यो just simply the way it is। तपाईँको कन्डिसन हेर्दा बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। त्यसमा चाहिँ त्यो भिजा कन्डिसनबाट हुन्छ, त्यो सब क्लास डिपार्टमेन्टले दिने ग्रान्ट लेटरको डिजाइनमा मात्रै त्यो हो, त्यसमा अरू केही पनि समस्या छैन,
अनि अर्को कुरा भनेको चाहिँ डिपेन्डेन्ट भिजा र कम्बाइन्ड भिजा भन्ने हुँदैन।
हुँदैन एकदम
त्यो भनेको चाहिँ सिम्पल स्टुडेन्ट भिजा लज गर्नुभएको छ भने स्टुडेन्ट भिजा हो र अब तपाईँको के अरे भन्छ पार्टनरको भिजा तपाईँको पहिल्यै लगाइसकेको छ भिजा र पार्टनरको भिजा लज गर्दै हुनुहुन्छ भने त्यसलाई sub class 500 subsequent entrant भन्छ र तपाईँ दुवैजनाको हाल्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ कम्बाइन्ड भिजा एप्लिकेसन भन्छ, तर भिजा सब क्लास चाहिँ सब क्लास 500 हो होइन।
भन्छ, एक्ज्याक्टली भन्छ, एक्ज्याक्टली।
अनि मसँग फ्यु क्वेसन्सहरू चाहिँ फ्यु क्लाइन्ट्सहरूले चाहिँ के भनेर सोध्नु भएको छ भने, सर म चाहिँ के अरे भन्छ डिपेन्डेन्ट भिजा या स्टुडेन्ट डिपेन्डेन्टमा आएँ या सब्सिक्वेन्ट एन्ट्रान्टमा आएँ या पार्टनर भिजामा आएँ, मलाई चाहिँ मेरो पार्टनरले उसको डिपेन्डेन्टमा छु म या उसको सब्सिक्वेन्ट एन्ट्रान्टमा छु, मलाई चाहिँ थ्रेटन दिन्छ, म घर पठाइदिन्छु, म भिजा क्यान्सल गरिदिन्छु। Is it right? Can somebody cancel your visa based on they don't like you or you have a misunderstanding between in your relationship?
Somebody भन्ने भिजा क्यान्सल गर्ने जसले दिएको उसैले क्यान्सल गर्न सक्छ।
हजुर
उसैले क्यान्सल गर्दा पनि अफसोर भयो भने चाहिँ स्टेट क्यान्सल गर्न सक्छन्, अनसोर भयो भने नेचुरल जस्टिसको प्रिन्सिपल फलो गर्दा notice of intention to consider cancellation NOICC भन्छौँ, नोइक पनि भन्छन् कसैले, त्यो सर्भ हुन्छ।
हजुर हजुर
त्यसबाट तपाईँले एक्सप्लेनेसन दिन पाउनुहुन्छ। त्यो एक्सप्लेनेसन चित्त बुझ्यो भने भिजा क्यान्सल हुनुपर्ने ग्राउन्ड हुँदै गर्दा पनि क्यान्सलेसन नभएको हुन्छ। नत्र भने तपाईँको हस्बेन्ड वाइफले जो मेन एप्लिकेन्ट हुनुहुन्छ उहाँले क्यान्सल गर्ने अथवा तपाईँको इम्प्लोयरले क्यान्सल गर्ने, तपाईँको स्पोन्सरले क्यान्सल गर्ने भन्ने हुँदैन।
हजुर हजुर
उनीहरूले बढी गर्न सक्ने भनेको जस्तो तपाईँले कसैको वाइफ अथवा हस्बेन्ड भएर भिजा लिनुभएको थियो भने चाहिँ रिलेसनसिप ब्रेकडाउन भयो भने they need to inform the department। उनीहरूले डिपार्टमेन्टलाई इन्फर्म गर्छन् अनि डिपार्टमेन्टले आफ्नो प्रोसेसले कहिले होला त्यो भिजा क्यान्सल गर्नुपर्ने हो भने त्यसको प्रक्रियामा लान्छ। जस्ट because तपाईँको डिपेन्डेन्टले तपाईँको भिजा क्यान्सल गर्ने, नेपाल पठाउने भन्ने हुँदै हुँदैन, त्यो गर्न सक्दैन।
हजुर
त्यस कारण त्यो उनीहरूले क्यान्सल गर्ने, क्यान्सल गर्यो भने डिपार्टमेन्टले गर्ने हो, तर डिपार्टमेन्टको नि आफ्नो प्रक्रिया छ।
हजुर
कसैले इमिग्रेसनमा आज फोन गर्यो भने भोलि भिजा क्यान्सल हुने पनि होइन, सबै प्रक्रिया छ। त्यही भएर कसैले तपाईँको भिजा क्यान्सल गरिदिन्छु भन्छ भने एउटा कुरा त कि ऊ आफै झुट बोलेको छ कि उसलाई आफैलाई त्यो भिजा क्यान्सलेसन कसरी हुन्छ भन्ने नै थाहा छैन।
हजुर हजुर। अब त्यो भन्दा गर्दाखेरि इफ कोही पार्टनरले अर्को पार्टनरलाई चाहिँ आफ्नो पार्टनरलाई चाहिँ मेरो त्यो तिम्रो भिजा क्यान्सल गरिदिन्छु, यो गरिदिन्छु, तिमीलाई यो गरिदिन्छु भनेर भन्छ भने त्यो चाहिँ डिपार्टमेन्टको हिसाबमा चाहिँ फ्यामिली भोइलेन्सको या डोमेस्टिक भोइलेन्सको दायरामा आउँदो रहेछ कि त्यो चाहिँ नगर्नु होला होइन, किनभने you are threatening someone क्या होइन, you are threatening your partner, यसले अर्को रूप लिन सक्छ।
हजुर, हो
त्यो चाहिँ प्लिज स्टप गर्नु होला इफ कसैले गरिराख्नु भएको छ भने होइन।
हो हो हो
र जो भिक्टिम हुनुहुन्छ उहाँहरूले पनि के बुझ्नु भने आफ्नो पार्टनर या कसैले केही भनिरहेछ भने भिजा क्यान्सल गरिदिन्छु, यो गरिदिन्छु भने चाहिँ you are a victim of domestic violence. अब
हुन सक्नुहुन्छ।
के अरे भन्छ स्पोन्सरले गर्दैछ भने चाहिँ त्यो चाहिँ वर्क प्लेस भाइलेन्सको उसमा पर्ने भयो क्या। त्यो चाहिँ स्टिल थ्रेटन भने त थ्रेटनै हो नि त।
थ्रेटन गर्न पाइएन कसैलाई पनि। जस्तो तपाईँले जस्तो त्यो फाइनेन्सियली कन्ट्रोलिङ टाइपको रिलेसनसिप हुन्छ होइन, तपाईँले अब कसैलाई कम्युनिकेसन गर्नै नदिने अथवा सबै आफूले कन्ट्रोल गर्ने। अब यहाँ अस्ट्रेलियामा चाहिँ स्पेसली डोमेस्टिक भोइलेन्सलाई चाहिँ हाम्रै जुन सोसाइटीबाट आइराखेको छौँ त्यहाँ सामान्य लाग्ने कुराहरू पनि यहाँ चाहिँ ठुलो सिरियस उसमा ट्रिट गरिराखेको हुन्छ।
हजुर हजुर
त्यही भएर कसैलाई तपाईँले कन्ट्रोलिङ उसमा राख्न पनि पाउनुहुन्न। Just because they hold secondary subsequent visa, त्यो कारणले त्यो मान्छेलाई तपाईँले गलत ट्रिट गर्नु पर्यो। एउटा कुरो त पार्टनरलाई गलत ट्रिट गर्नु पर्यो, कुनै पनि मान्छेलाई गलत ट्रिट गर्नु कुरो भएन है त, त्यो रिलेसनको हेल्थै राम्रो भएन।
हजुर हजुर
दोस्रो कुरा, त्यो भिजा छ त्यही भएर तैँले मैले भनेकै सुन्नुपर्छ भन्न थाल्नुभयो भने त्यसले चाहिँ फ्यामिली भायोलेन्सका कन्सिक्वेन्सेसहरू आउन सक्छन्। त्यो कन्सिक्वेन्सेस चाहिँ अब भिक्टिमलाई त इमोसनल्ली, अब त्यो भाइलेन्समा भिक्टिमलाई त भिक्टिमको लागि हुने समस्या भइहाल्यो। जो अब जसले फ्यामिली भाइलेन्स गरेको छ उनीहरूलाई पनि अब यहाँको कानुनले दिने अनि उनीहरूकै त्यो अब कानुनबाट त्यो क्यारेक्टर भोलि फ्युचर भिजालाई असर गर्ने अथवा भएको भिजै क्यान्सल हुने त्यो हुन सक्ने कुराहरू हुन्छ।
हजुर
त्यही भएर अब त्यो त कसैलाई पनि तपाईँले इमोसनल्ली अथवा चाहिँ त्यो उसमा राख्न पाइँदैन, त्यो कसैलाई पनि राम्रो गर्दैन त्यसले।
हजुर। हो, यति भन्दै हाम्रो अर्को टपिकमा जाँदाखेरि चाहिँ यो फ्यामिली भोइलेन्ससँग रिलेटेड चाहिँ इफ केही छ भने प्लिज कन्सल्ट your psychologist yeah social worker होइन, पढ्नु भएको छ भने डराएर नबस्नु।
सोसल वर्कर गर्नुहोस्। त्योभन्दा अझै तपाईँलाई अब तपाईँको आफ्नो सेफ्टीसँग चाहिँ कन्सर्न छ भने पुलिसमा रिपोर्ट गर्नुहोस्।
हजुर
अब तपाईँको मेन्टल हेल्थको उ छ भने धेरै सपोर्ट सिस्टमहरू यहाँ छ होइन।
हजुर
तर बोल्न नडराउनुहोस्, कसैलाई भन्न सक्नुहुन्न भने क्लोज फ्रेन्डलाई भन्नुहोस्, त्यसलाई पनि सक्नुहुन्न भने घरमा फ्यामिली दाइ भाइ कसलाई भन्नु, तर गुम्सिएर नबस्नुहोस्, त्यसले चाहिँ नसोचेको कन्सिक्वेन्सेसहरू ल्याउन सक्छ।
हजुर हजुर
धेरै सपोर्ट सिस्टमहरू छ, बोल्न नडराउनुहोस्, सेयर गर्नुहोस्।
हजुर। एट the and sir, हाम्रो अहिले म्याक्सिमम् क्वेरी आउने भनेको चाहिँ मेरो 485C दिन आँट्यो होइन, what can I do for the PR pathway भनेर भन्छ, भन्नुहोस्।
हजुर, त्यसको चाहिँ 1 2 3 यही गर्नुहोस् भनेर एन्सर दियो भने हामीले अघि नै गरेको डिस्कसनमा फर्किनु पर्यो, किनभने त्यो इन्डिभिजुअल कुरा हुन्छ।
हजुर हजुर।
485भन्दा अगाडि कस्तो डिग्री पढ्नु भएको थियो, तपाईँसँग स्किल एसेसमेन्ट छ कि छैन, वर्क एक्सपिरियन्स कस्तो छ, म्यारिड हो कि होइन, भयो भने डिपेन्डेन्टले के गर्नुहुन्छ होइन, त्यो सबै कुरा चाहिँ तपाईँको त्यसको एन्सर चाहिँ तपाईँले प्रोफेसनलसँग बसेर लिनु पऱ्यो,
प्रोफेसनलसँग बसेर इन्डिभिजुअल्ली आएर अनि त्यसपछि लिनु पऱ्यो।
आएर लिनु पऱ्यो।
There can be a situation where there is no pathway at all
हुन भने नो पाथवे एटल हुनसक्छ।
होइन होइन।
जस्तो अब तपाईँले अफसोरबाट अब 485बाट धेरैले अहिले अलिकति बढी आइरहने इन्क्वायरी पनि अफसोरबाट स्टुडेन्ट भिजा त हाल्न मिलिहाल्छ नि भन्नुहुन्छ, हो मिल्छ। भनेको अफसोरबाट तपाईँले जुनसुकै visa if you are eligible for that visa मिल्छ है, त्यो पहिला पनि मिल्थ्यो।
हजुर।
यो अहिले फेरि 485बाट स्टुडेन्ट यहाँ बन्द गरेर नमिलेको होइन, होइन, त्यो पहिल्यै नै मिल्थ्यो।
अफसरबाट सबै भिजा हाल्न मिल्यो, एक्सेप्ट एलिजिबल हाल्न मिल्यो अन्टिल एन्ड अनलेस अब त्यो अफसरबाट हाल्दैमा के अरे हुन्छ, ग्रान्टै हुन्छ भन्ने चाहिँ छैन होइन।
इलिजिबल भएको भिजाहरू हाल्न मिल्यो मिल्यो मिल्यो। छैन छैन, त्यो त्यस्तो त्यो एप्लिकेसनको मेरिटमा डिसिजन हुने हो।
हजुर।
ग्रान्ट भएको केसहरू पनि छ, रिफ्युज भएको केसहरू पनि छ। त्यही भएर तपाईँले चाहिँ एक महिना अगाडि गएर मेरो 485 पछि के अप्सन छ भन्दै जानुभयो भने धेरै सजिलो अप्सन नहुन सक्छ है। त्यही भएर त्यो चाहिँ तपाईँले त्यो ठाउँमै नपुग्नलाई चाहिँ 485 ग्रान्ट हुनु भएको विकै तपाईँ चाहिँ एउटा प्रोफेसनलसँग बसेर प्लानिङ गर्नुभयो भने त्यो क्वेसनसम्मै नपुग्ने स्थितिमा जान सकिन्छ।
म चाहिँ के भन्छु भने जुन दिन कोर्स कम्प्लिसन गऱ्यो नि त्यो दिनबाट स्टार्ट गर क्या, रादर देन त्यो ग्रान्ट हुन कुर्दासम्म चाहिँ त्यो त्यो
हो, होइन, एकदम हो, एक्ज्याक्टली एक्ज्याक्टली। परेन, ग्रान्ट हुने पनि कुर्नु परेन। मैले भनेको जति सक्दो छिटो त्यो बाटो त्यो कुरा गर्नुहुन्छ बसेर, त्यति तपाईँलाई सजिलो हुन्छ होइन।
हजुर
त्यो पढ्दा पढ्दैको प्लानिङ पनि हुनसक्यो, कम्प्लिसन भइसकेर चाहिँ ग्रेजुएसनको सेरोमनीबाट उ गरिसकेपछि हुनसक्यो। मलाई कहिलेकाहीँ धेरैलाई मैले मेरो एकदम त्यो मेरो आफ्नो बुटिक एडभाइस एउटा के छ भने डिपेन्डेन्टको भिजा लाग्छ, डिपेन्डेन्टको भिजा लागिसकेपछि डिपेन्डेन्ट आउनुहुन्छ, हस्बेन्डले कुनै एउटा मास्टर्स ब्याचलर्स डिग्री अथवा डिप्लोमा कुन लेभल पढिरहनु भएको छ, अनि उहाँहरूलाई के भन्छु भने मैले स्पेसली नेपाली कम्युनिटीबाट आउनेहरूलाई तपाईँको वाइफ आइसकेपछि ओपेरा हाउस गएर लन्च गरिसकेपछि जुन घर फर्किनुभन्दा अगाडि 3 बजे चाहिँ तपाईँको माइग्रेसन एजेन्टलाई भेटेर जानुहोस्, बुढाबुढी नै होइन।
हजुर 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 हजुर
उहाँसँग ल अब डिपेन्डेन्टको पनि भिजा लाग्यो होइन, सब्सिक्वेन्ट इन्ट्रान्टको रूपमा भिजा लाग्यो, अब उहाँको पढाइ मेन एप्लिकेन्टको पढाइ समग्र सर्कमटान्सेस चाहिँ ओपेरा हाउसबाट फर्केर टाउन हलमा लन्च खाइसकेपछि एउटा इक्जाम्पलको रूपमा तपाईँ एउटा प्रोफेसनल भेटेर त्यहाँबाट प्लान लिएर जानुहोस्।
हजुर। टाउन हलमा धेरै छन्।
धेरै छन् भन्न खोजेको मैले एउटा अब प्यारामाटा हुनुहुन्छ भने अर्को कुरा भयो, इक्जाम्पलको रूपमा मैले भनेको इन्टर स्टेट हुनुहुन्छ भने त्यहाँको नि अब आफ्नो स्टेटको होला, मेलबर्न घुमेर गइसकेपछि आफ्नो प्रोफेसनल भेटेर घर जानुहोस् भन्छु धेरैलाई चाहिँ मैले चाहिँ तपाईँको ल भिजा लाग्यो भनेपछि ल ठिक छ ओपेरा हाउसमा फोटो खिचेर आइसकेपछि र लन्च खाइसकेपछि मलाई भेट्नुहोस् भन्छु।
हजुर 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 हजुर
त्यो त्यसरी प्लानिङ गऱ्यो भने चाहिँ धेरै कम खर्चिलो बाटोबाट सजिलै चाहिँ पाथवे भेटिन सक्छ।
हजुर। कम पाथवे पहिल्यै लाग्छ। के अरे भन्छ, पहिल्यै आउनु भएको छ भने नि, स्टुडेन्टमा आउनु भएको छ भने नि एकचोटि गएर भेट्नुहोस्।
हो,
कोर्स चेन्जै गर्नुपर्छ भन्ने छैन होइन, युनिभर्सिटी चेन्जै गर्नुपर्छ भन्ने छैन।
छैन,
The course that you may be studying is better course than someone else is suggesting होइन। एउटा चाहिँ मैले त्यस्तै इन्सिडेन्ट भेटेको छु कि, तर उसको हिस्ट्री हेर्दाखेरि चाहिँ ऊ फर्स्टमा आउँदाखेरि मास्टर्स अफ सोसल वर्कमा आएको हो, त्यसपछि उसले मास्टर्स अफ एकाउन्टिङ चेन्ज गर्यो, त्यसपछि उसले फेरि गएर Certificate 4 in kitchen and diploma गऱ्यो।
हो, राइट,
त्यसपछि फेरि उसलाई फेरि back to diploma in community service हालिदिन खोज्दाखेरि ऊ that person was already eligible for 491 visa क्या। त्यतिसम्म हुँदाखेरि पनि ऊ कतै गएन क्या।
होइन, अब त्यो आफ्नो अब अहिले यत्रो धेरै रिसोर्स छ इन्टरनेटमा, होइन?
हजुर हजुर।
अब तपाईँको base like superficial baseline information त तपाईँले दुई लाइन गुगल सर्चबाट भेट्नुहुन्छ, होइन?
गुगल सर्च, ChatGPT, Claude भन।
अब ChatGPT भनौँ न, जुनसुकै अब एआई टुलदेखि नन एआई टुलमा तपाईँले चाहिँ सामान्य इन्फर्मेसन भेट्नुहुन्छ। अनि अब मलाई कसैले भनेन भने तपाईँको करियरको बारेमा कसैले भन्ने होइन, त्यो तपाईँकै जिम्मेवारी हो, तपाईँले खोज्नु पऱ्यो। तपाईँ यहाँ आएर पढेर पर्मानेन्ट रेजिडेन्सी चाहिएको हो भने अथवा पढेर के हुन्छ भन्ने हो भने त तपाईँले पहिला त तपाईँ तात्नु पऱ्यो नि, होइन र? तपाईँ तात्नु पऱ्यो। 18 वर्ष पुगिसकेको मान्छेलाई त अरू कसैले डिसिजन लिँदैन, आफ्नो प्यारेन्ट्सले लिँदैन, मिल्दैन, त्यो डिसिजन आफै लिने हो भनेपछि यदि तपाईँले त्यो तिन चार थरी कोर्स हुँदा एउटा प्रोफेसनलसँग, यहाँ फेरि अब अर्को चाहिँ के हुन्छ त भने अब प्रोफेसनल भनेको इन टर्म्स अफ त्यो रजिस्टर माइग्रेसन एजेन्ट अथवा माइग्रेसन लयरलाई भन्छौँ नि त हामीले।
हजुर हजुर।
सो उहाँहरूसँग बस्नुहोस्, बरु पैसातिर अपोइन्टमेन्ट लिनुपर्छ, 100-200 खर्चै गर्नुहोस्। अहिले 100-200 खर्च गर्नुभयो भने भोलि अन्नेसेसरी कोर्स जाने, होइन, गलत एडभाइसबाट इन्फ्लुएन्स हुने तिर न भनौँ न, 200ले तपाईँको 20,000 पैसा बचाउन पनि सक्छ क्या, त्यसमा लोभ गर्नु पनि भएन।
सकिन्छ।
कति प्रोफेसनलहरूको फ्री कन्सल्टेसन हुन्छ इनिसियल, जानुहोस्, होइन, भेट्नुहोस्, एकजनासँग भेट्नुहोस्, दुईजनासँग भेट्नुहोस्, तिनजनासँग भेट्नुहोस्, होइन?
हजुर, बुझ्नुहोस्। हजुर, हो,
अनि त्यो तिनवटा एडभाइस राखेर तपाईँले अनि आफ्नो रिसर्च ट्याली गर्नुहोस्।
ट्याली गर्नुहोस्।
त तपाईँले बोल्दै बोल्नुहुन्न भने त त्यही अब त्यो there is no solution to that नि त।
कन्सल्टेन्सीको दाइ भनेर नबस्नुहोस्, होइन।
नबस्नुहोस्, हुँदैन।
यति भन्दै आजको हाम्रो पडकास्ट यहीँ टुङ्गाउँछ sir.
Okay,
Thank you for coming पडकास्टमा।
thank you, thank you very much for the opportunity. अब बसेर यो प्रोफेसनल टु प्रोफेसनल टाइपको तपाईँले अलिकति फरक
एप्रोच।
एप्रोच लिनुभएको छ। जस्तो कुनै एउटा प्रोफेसनललाई ल्याएर सोध्नुभन्दा दुईवटा प्रोफेसनलको इन्साइट सेयरिङ पनि हुन्छ नि त, यो अझै बढी फ्रुटफुल होला जसलाई चाहिँ यो उसमा ऊ छ।
हजुर हजुर, फ्रुटफुल होला। हजुर
यो भन्दै हामीले अहिले भनेका कुराहरू चाहिँ जेनरल एडभाइस हुन्छ।
हजुर,
तपाईँहरूले अब जस्तो अगेन अघि हामीले अघिदेखि भनिराखेको भने प्रोफेसनलसँग बसेर अथवा भनौँ कुरा गर्नुहोस्।
बसेर कुरा गर्नु पऱ्यो, इन्डिभिजुअली बसेर। यो हाम्रो पडकास्ट चाहिँ it's a general information only, यसलाई चाहिँ माइग्रेसन एडभाइस नलिनु होला। यो it is not a migration advice. We just want you to have a right pathway and right guidance. Go to your professional. हामीसँगै आउनुपर्छ भन्ने छैन, होइन।
छैन?
आफ्नो माइग्रेसन एजेन्टलाई भेट्नुहोस्, कुरा गर्नुहोस् र sort your migration pathway.
Okay, good luck to everyone, thank you.
Thank you sir, good luck to everyone. Thank.